नेपाल पत्रकार महासंघको निर्वाचन आगामी 28 गते, यही मंसीर 28 गते हुँदैछ। देशैभरिका सम्पूर्ण श्रमजीवी, स्वरोजगार र क्रियाशील पत्रकार साथीहरूलाई म जन्मदेव जैसी महासचिव पदको उम्मेद्वार, मेरो तर्फबाट यहाँहरू सबैलाई एउटा आग्रह, अपिल के छ भने अहिले जसरी चुनावमा एउटा खालको व्यक्ति केन्द्रित बहस जसरी जबरजस्त सुरु गरिएको छ, यो महासंघमा जाने भनेको महासंघका सम्पूर्ण सदस्यहरूको पेसागत, सामाजिक, अर्थ सुरक्षा, भौतिक सुरक्षाका निम्ति एजेन्डा बन्नुपर्ने कुरा, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका निम्ति एउटा योजना सहितको मुद्दा बोक्ने कुरा हो। तर जब जब निर्वाचन आउँछ, निर्वाचनको मुखमा कहिले पनि एजेन्डाको विषयमा बहस भएन। व्यक्तिका विषयमा एलायन्स, कथित एलायन्स जो पार्टी निकट भनिन्छ र पेसालाई बदनाम गर्ने तरिकाले जसरी राजनीति भइरहेको छ, यो अनावश्यक राजनीति जो स्वाभाविक ढंगले सपोर्ट हुने कुरा, सहयोग हुने कुरा स्वाभाविकै मान्न सकिन्छ, तर पेसाको मर्यादालाई नै आँच आउने गरी, मर्यादित पेसालाई नै धमिलो पार्ने गरी जसरी राजनीतिक हस्तक्षेप भएको छ, यसले चाहिँ पेसागत मुद्दालाई बोक्ने नेतृत्व आउने सम्भावना रहन्न। जसरी विगतका कार्य समितिमा, योभन्दा अगाडिको कार्य समितिले जसरी महासंघको गरिमालाई नै झनै झनै चरम सङ्कटमा पुर्याउने गरी कार्यशैली भयो, अहिले हामीले त्यसलाई एउटा नयाँ ढङ्गले पुनर्स्थापित गरौँ र मुख्यतः क्रियाशील पत्रकारहरूको महासंघ बनाउँ र यस महासंघले समग्र पेसाको रक्षाका निम्ति र पेसाकर्मीहरूको प्रवर्धनका निम्ति त्यो नेतृत्व ल्याउनुपर्छ भनेर हामी जसरी अभियान साझा मोर्चाको रूपमा हामीले अगाडि बढाएका छौँ, क्रियाशील पत्रकारहरूको साझा मोर्चाको रूपमा हामीले अगाडि बढाएका छौँ र यो अभियानमा सम्पूर्ण देशभरका पत्रकार साथीहरू जसले आफूलाई पेसागत, भौतिक, आर्थिक र सामाजिक सुरक्षाको निम्ति अनुभूति चाहन्छन्, पत्रकार महासंघले एउटा त्यो अभिभावकीय भूमिका निर्वाह गरोस् र समग्रमा एउटा दबाब समूहको रूपमा पत्रकार महासंघले काम गरोस् भनेर जसरी अपेक्षा गरेका छन्, त्यो अपेक्षा पूर्ति हुने गरी हाम्रो मोर्चाले सशक्त अभियानका रूपमा देशभरि अगाडि बढाएको छ र त्यो अभियानमा सबै पत्रकार साथीहरू, सदस्य साथीहरूले दृढतापूर्वक साथ दिने कुरा र अरू आफ्ना सहकर्मीहरूलाई यो मुद्दामा सहमत गराएर यो हाम्रो साझा अभियानमा सँगसँगै अगाडि बढ्ने कुरा मेरो यो भिडियो मार्फत यहाँहरू सबै साथीहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। मुख्यतः कोभिडको बेला होस्, यो कथित आर्थिक सङ्कट भनेर देखाइएको मिडियाको पिरियडमा जसरी पत्रकार साथीहरूले श्रमको मूल्य नपाउने कुरा, कैयौँ पत्रकार साथीहरूले समाचार लेखेकै कारण धम्की खेप्नुपर्ने कुरा, अनावश्यक मुद्दाहरू ठेक्नुपर्ने कुरा र आचार संहिता अनुरूप जाने कुरालाई बङ्ग्याएर अथवा त्यसलाई तोडमोड गरेर राज्यका नियमन निकायले पनि काम गर्न नसकेको र त्यसको रक्षा, समग्र रक्षा गर्न नसकेको अवस्थामा हाम्रो टिमले त्यो पत्रकार समूह जो चाहिँ देशभरि क्रियाशील छ र श्रमजीवीको श्रम गरिरहेको छ, श्रमको रूपमा आफ्नो बौद्धिक श्रम गरिरहेको छ, त्यो टिमको रक्षाका निम्ति यो टिमले सशक्त आवाज उठाउनेछ र अगाडि बढ्नेछ र त्यसका निम्ति देशैभरिका पत्रकार साथीहरू हातमा हात मिलाएर, हात अँगालोमा अँगालो हालेर हातेमालो गरौँ र यो अभियानलाई सफल पारौँ, म यही आह्वान गर्न चाहन्छु। अहिले जसरी गठबन्धनको नाममा पत्रकारिताको धर्म र यसको मर्यादालाई नै गम्भीर असर पर्ने गरी अप्राकृतिक कार्यहरू भइरहेका छन्। विशेषतः आस्थाको रूपमा रहने सङ्गठनहरू पनि एकले अर्कासँग, जबकि विचारै नमिल्ने, दृष्टिकोणै नमिल्ने, धारणै नमिल्ने समूहसँगको जसरी अप्राकृतिक गठबन्धन भएको छ, यस्तो खालको अप्राकृतिक गठबन्धन जो चाहिँ पेसाको समग्र मुद्दालाई त्यसले ओझेल पार्दछ र व्यक्ति र राजनीतिक मुद्दालाई चाहिँ अगाडि बढाउन खोज्छ, त्यसले चाहिँ समग्र महासंघको अस्तित्वलाई अहिले जसरी सङ्कटमा छ महासंघ, झन सङ्कटमा पार्ने काम अहिले जो भइरहेको छ, यो प्रवृत्तिबाट देशैभरिका क्रियाशील पत्रकार साथीहरू सन्तुष्ट हुनुहुन्न। उहाँहरूले आफ्नो मत मार्फत, आफ्नो विचार मार्फत त्यसलाई असहमति जाहेर गर्नुभएको छ र ती सबै मतहरूको सम्मान, ती सबै मतहरूको नेतृत्व हामी लगायतका चाहिँ जो साझा मोर्चाको रूपमा क्रियाशील पत्रकारहरूको अभियानको रूपमा, हामी अभियन्ताको रूपमा जो हामी अगाडि बढेका छौँ, हामीहरूप्रति साथीहरूको जुन माया सद्भाव छ, यसले हाम्रो टिमलाई अझ सशक्त ढङ्गले अगाडि बढ्नका निम्ति र निर्वाचनमा सुनिश्चित विजयलाई सुनिश्चित गर्नका निम्ति जुन बल पुगेको छ, यो बल नै हाम्रो जितको पहिलो आधार हो र यही आधारमा टेकेर देशैभरिका श्रमजीवी साथीहरू अहिले देशव्यापी रूपमा एकले अर्कालाई यो मुद्दाको विषयमा, हाम्रा समग्र एजेन्डाका विषयमा जसरी क्याम्पेन गरिरहनु भएको छ, यसले हामी सबै क्रियाशील पत्रकार साथीहरूलाई अझ बढी उत्साहित बनाएको छ र यो उत्साहलाई विजयको बिन्दुमा पुर्याउनका निम्ति सबै श्रमजीवी साथीहरू अझ सशक्त ढङ्गले अगाडि बढ्नुहोस्, मेरो यही आह्वान छ।